साथीहरू, खाना खानुभयो? अनि आजको दिन चाहिँ मेरो एकदमै नराम्रो बित्ने थियो भन्ने जस्तो भइरहेको थियो कि बिहानभरि मलाई एकछिन टाउको दुखेर उठ्नै सकिनँ कि। अनि बिहान बुढोले चिया सिया पानी सिया सबै बुढोले बनाएर दिनुभयो। अनि मैले सादा खाना बनाएर खाइवरी बुढो चाहिँ ट्युसन गएर नि आइसक्नु भयो कि। आउँदाखेरि फलफुल बोकेर आउनुभएको रहेछ। अनि म त्यस पछाडि उठेँ, उठ्दाखेरि अलि कम भइसकेको थियो धन्न टाउको। त्यस पछाडि उठेर बल्ल ब्रस गरे हो कि मैले। बिहान मलाई केही गर्ने जाँगर पनि भएन कि। अनि भाँडा माझ्न नै अल्छी लाएर म यत्तिकै खाना खाएर सुतेको थिएँ। अहिले चाहिँ उठ्दाखेरि अलि बिसेक भयो। त्यस पछाडि भाँडा माझ खाजा बनाउनतिर लागेँ म चाहिँ। अनि बिहानको भात पनि बचेको थियो, अनि त्यो चाहिँ बुढोले भुटभाट पारिदिनु भयो। अनि म खाइवरी खाजा बनाउनको लागि रेडी भएँ। त्यस पछाडि बुढोले त्यति बेलासम्म म चाहिँ लस्सी सस्सी बनाउँछु भन्नतिर लाग्नुभयो। अनि म बुढोले चाहिँ ट्याक्क पारेर अनि आफैले लस्सी बनाउँदै हुनुहुन्छ बुढोले। अनि चटनी पनि बनाउँछु आफै भन्न थाल्नुभयो कि। अनि म चाहिँ बिस्तारै यो रोटीहरू पकाएँ। अनि बुढोले पनि मलाई आज हेल्प गर्नुभयो कि, मेरो टाउको दुखेको थियो नि त, त्यही भएर। अनि लस्सी खनाउने इधर उधरको काम चाहिँ मैले गरेँ कि। लस्सी चाहिँ मलाई बाहिर गएर खाएको भन्दा नि घरमै मजाले आफैले बनाएर खाएको चाहिँ एकदमै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ जस्तो लाग्छ कि। अनि यो माथि चाहिँ मैले अरू बेला आइसक्रिम यताउति हालेर खान्थेँ, अनि अहिले चाहिँ मसँग आइसक्रिम थिएन, त्यही भएर हामीले आइस आइस हालेर खायौँ। आइस हालेको पनि कस्तो मिठो हुन्छ कि। अनि त्यस पछाडि ल हेर्नु, हाम्रो खाजा चाहिँ यति हो आजको। अनि झन् आजको दिन मेरो पुरा नराम्रो भएर बित्छ होला, म टाउको दुखेर आत्तिएँ, आज दिनभरि यत्तिकै सुत्ने भएँ भन्ने भइरहेको। अनि आजकै दिन झन् जाँगर चलाएर इधर उधरको कामहरू गरियो के साथीहरू। अब बुढो साथमा भएको भएर अलि इनर्जी पनि आयो कि, नत्र म एक्लै भएको भए दिनभरि सुतेर जान नि सक्थ्यो कि मेरो दिन। हेर्नु कस्तो मिठो चटनी बनाएँ। त्यस पछाडि खाइवरी म चाहिँ अनि यसो फ्रेस हुन्छु भनेर स्किन केयर गरेको। अरूले बिहानमा स्किन केयर गर्नुहुन्छ, रातिमा, म चाहिँ दिउँसोमा स्किन केयर गर्दैछु साथीहरू। मेरो पारा नै यस्तै छ कि। म सेरम टोनर सोनर लगाएर, यति सनस्क्रिन लगाएर म बाहिरतिर पनि गएँ बुढाबुढी भएर, बाहिर सामान लिन जानु थियो, त्यही भएर। यति हो साथीहरू, मेरो आजको मिनी भ्लग कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला। बाई।